Tabasta Entertainment.
नमस्कार, म कलाकार हरिहर अधिकारी। Welcome to my first school Hindu Vidyapith Nepal, दाङमा थियो। हिन्दू विद्यापीठ नेपाल, चिन्तामणि योगी स्कुलको प्रिन्सिपल, भोलानाथ योगी स्कुलको प्रिन्सिपल। त्यो मेरो फर्स्ट स्कुल, नर्सरी, एलकेजी, युकेजीवाला। फर्स्ट फ्रेन्ड, मेरो फर्स्ट फ्रेन्ड भनेकै त्यही अनुप भन्ने साथी हो, त्यही स्कुलकै साथी भयो। फर्स्ट स्टेज पर्फर्मेन्स कलेजमा डान्स पर्फर्मेन्स, ट्रिनिटी कलेजमा डान्स पर्फर्मेन्स। चाँद तारे तोड लाउँ, चाँद तारे तोड लाउँ वाला। अस्ति भर्खर भएको थियो आलिया भट्टसँग, त्यो पनि
रणवीर कपुर the first one के फर्स्ट क्रस।
त्यही फर्स्ट क्रस भन्ने थाहा पाएदेखि नै सोझो साझो ज्योतिषी हजुरको क्रस भन्ने कहाँ थाहा आउनु। बल्ल तल्ल यो वर्ड आएको 3-4 वर्ष भयो, क्रस भन्ने वर्ड आएको सोसियल साइट्सहरूमा, होइन? उहीँ त हो नि।
त्यो नर्मल मान्छेसँग चाहिँ क्रस पर्दैन तपाईँको, यस्तो बाटोमा हिँड्दा हिँड्दा नि त पर्छ नि त।
स्कुल पढ्दाखेरि कुनै एकजना लेडिज छ, केटीसँग पढेको थियो, नामै बिर्सिसकेँ। स्कुल पढ्दाखेरि के त्यस्तै 2-3 क्लास पढ्दाखेरि राम्रो लाग्थ्यो होइन, उहाँको नामै थाहा छैन अब। त्यो पनि कति रे त्यो स्कुलमा हिन्दू विद्यापीठ पढ्दाखेरि हो, हिन्दू विद्यापीठ 2 क्लाससम्म पढ्यो, 2 क्लाससम्म कुनै लेडिज मन पर्थ्यो। अनि त्यस पछाडि त अर्को स्कुलमा सिफ्ट भइहाल्यो, दिपशिखा भन्ने स्कुलमा। अनि त्यसपछि त
सोझो साझो ज्योतिषलाई क्रस भन्ने वर्डै थाहा थिएन, 2 क्लास पढ्ने बेलामै क्रस परिसकेको रहेछ होइन।
अब त्यो तपाईँले बाध्य बनाएर भन्ने भनेको। हजुर,
ओके,
टेन्डा हो कि के टेरी हो, टेन्डा हो कि त्यो थाहा छैन मलाई। अङ्कलले युएसबाट पठाइदिइसकेको थियो। एरियल हुन्थ्यो त्यसको माथि, स्क्रिन टच पनि हुन्थ्यो, र चाहिँ स्क्रिन टच, एरियल अनि किप्याड भएको फोन थियो, अङ्कलले पठाइदिइसकेको थियो। त्यही हो फर्स्ट फोन, नामै थाहा भएन, बिर्सेँ। सिल्भर कलरको थियो, यति ठुलो हुन्थ्यो। हजुर, फर्स्ट भेहिकल मेरो चाहिँ गाडी हो त्यो, के अरे कियाको सेरेन्टो भन्ने गाडी, सेरेन्टो भन्ने गाडी कियाको। फर्स्ट विदेश गएको एक्सपिरियन्स मलेसिया। मलेसिया,
मलेसिया जानुभएको थियो फर्स्ट, कस्तो थियो एक्सपिरियन्स फर्स्टमा?
हजुर हजुर। 11 क्लास पढ्दाखेरि गएको थिएँ फर्स्टचोटि मलेसिया गएको थिएँ। मलेसिया जाँदाखेरिको एक्सपिरियन्स राम्रो थियो त्यहाँ। फर्स्ट विदेश जाँदाखेरि अब मलेसिया गर्मी हजुरको, त्यहाँनिर चाहिँ घुम्न गएको, ज्योतिषको कन्फरेन्स पनि थियो, प्लस घुम्न पनि गएको थियो। घुम्न जाँदाखेरि एउटा आइल्यान्ड जस्तो रहेछ कि, छुट्टै खालको ठाउँ, त्यहाँ जाँदाखेरि मजा आयो। जे होस् एभ्री मुमेन्ट एकदमै राम्रो भएको थियो। ग्यान्टक आइल्यान्ड थियो, जेन्टिङ आइल्यान्ड मलेसियाको।
फर्स्ट मुभी
त्यो त त्यही त हो नि, अब फर्स्ट मुभी टेक, फर्स्ट मुभीमा टेक दिएको त त्यही त हो नि, शुभ लभकै हो होइन। अनि फर्स्ट मुभी टेक चाहिँ मेरो सरोज खनाल सरसँग थियो। अनि एकदमै नर्भस, अहिले भएको जस्तै एकदम धेरै नर्भस अनि एकदम साय, अनि एक्टिङ गर्न नसकेर अनि त्यस पछाडि गाह्रो भएको अवस्था।
के थियो सिन के थियो,
हजुर, त्यही उहाँलाई सम्झाउनु पर्ने, यो तपाईँको भान्जीलाई बिरामी छ, उसलाई चाहिँ हिमालमा लगेर मेडिटेसन गराउनुहोस्, यो गराउनुहोस्, ऊ गराउनुहोस् भनेर सम्झाउनु पर्ने। ट्युसन पढाएर इन्कम जेनेरेट गरेको, 7-8 क्लासलाई ट्युसन पढाएर 2000 रुपियाँ मन्थको, 2000 रुपियाँ
के गर्नुभयो त्यो पैसाले याद?
मम्मीलाई दिएँ। फर्स्ट लभ पढाएको थियो, त्यही त के त नि,
कहाँ परेको थियो, कसरी परेको थियो, कोसँग परेको थियो,
त्यसरी त्यो त ऊ भइसक्यो नि, एक्सपायर भइसक्यो होइन।
त्यही पनि
हरेक चिजको एक्सपायरी डेट हुँदो रहेछ, एक्सपायर भइसक्यो। तर त्यो चाहिँ सुरुमा राम मन्दिरमा भेटेको थिएँ हामी, 32 पुतलीको राम मन्दिरमा।
फर्स्ट
त्यो त डेट भयो होला, त्यसमा एकछिन आउँछु कि। लभ चाहिँ कति क्लास हुँदाखेरि परेको थियो?
11 क्लास, 10 पछाडि 11को बिचतिर।
11मा। ए स्कुल कलेजकैसँग
होइन, नचिनेको मान्छेसँग
नचिनेको मान्छेसँग कसरी लभ पर्यो?
त्यति बेला भेटेपछि चिनियो, तर पहिलादेखिको साथी होइन कि उहाँ, पहिलादेखि स्कुल पढिरहेको साथी, कलेज पढिरहेको साथी होइन।
होइन। ए फर्स्टमा राम मन्दिरमा भेट भयो, त्यसपछि लभ पऱ्यो?
होइन, पहिला लभ पऱ्यो अनि राम मन्दिरमा भेट।
भेट चाहिँ कहाँ भयो त्यसो भए?
हात्तीवन बसमा
कहाँबाट फर्किँदै हुनुहुन्थ्यो बसमा चाहिँ?
फोटो सेसनको लागि हात्तीवन रिसोर्ट गइरहेको थिएँ। लेडिजहरूको पनि फोटोसुटको लागि गइरहेको थियो, जेन्ट्सहरूको पनि फोटोसुटको लागि गइरहेको थियो एसएलसी पछाडि। अनि हात्तीवन रिसोर्टमा त्यो टिमले फोटो सेसनको लागि लग्दै थियो, फोटोसुट प्लस इन्टरेक्टिभ कि एसएलसी सके पछाडि अलिकति मास स्पिकिङ, फोटोसुट अनि त्यो चिजको लागि त्यो ग्रुमिङ के मार्केट ग्रुमिङको लागि हामीलाई लगिरहेको थियो। अनि त्यसमा एप्लिकेसन फर्म भरेको थिएँ। अनि म थिएँ, 7-8 जना अरू केटाहरू हुनुहुन्थ्यो, केटीहरू छुट्टै हुनुहुन्थ्यो। दुईवटा गाडी थियो, एउटा केटाको गाडी थियो, एउटा केटीको गाडीहरू थियो। अनि फोटोसुट हुँदाखेरि, फोटोसुट गर्दाखेरि भेट भयो, तर चिनिनँ मैले। फर्किँदाखेरि चाहिँ हामी दुईजना एउटै सिटमा पऱ्यौँ, दुईजना एउटै दुईवटा सिटमा पऱ्यौँ, दुईवटा सिटमा पऱ्यौँ। त्यस पछाडि एकछिन कुराकानी भयो, कन्भर्सेसन भयो, अनि नम्बर सेयर भयो। अनि त्यस पछाडि छुट्टीमा हामी, त्यही हो फर्स्ट भेट। एकदमै राम मन्दिरमा फर्स्ट डेट म देखाएको थिएन उहाँलाई, त्यो पछाडि कन्ट्याक्ट भएको थिएन कि भेटेको थिएन होइन। त्यो डेट पछि त्यहाँ त एकछिन बसमा त हुन्छ नि, 15 मिनट्स त भेटेको हो नि होइन। अनि 15 मिनट्स बसमा भेटिसके पछाडि त्यस पछाडि मैले उहाँलाई भेटेको थिएन। फोनमा कहिलेकाहीँ ह्याप्पी न्यु इयर भनेर फोन गरिन्थ्यो होइन, कन्ट्याक्ट लिस्टमा नाम आउँदाखेरि। त्यस पछाडि अलिकति अप्रिल फुलको दिनमा हामीले चाहिँ अप्रिल फुल बनाउने तरिकाले प्रपोजल भयो। अनि यो अप्रिल फुल होइन साँच्चीकै हो भन्ने कुरा भयो। त्यस पछाडि
दुवैजनाले सँगै प्रपोज गरेर एकअर्कालाई कि तपाईँले गर्नुभयो?
नै मेरो पनि मैले गरेँ होइन, मेरो अनुप भन्ने साथी थियो नि, मैले भनेको थिएँ नि आन्टीको माथि, अनुपले चाहिँ मेरो मोबाइलबाट लभ you भनेर म्यासेज गरेर पठाइदिएछ। अनि उताबाट आएछ म्यासेज, अनि why do you love me, यति धेरै मान्छेहरू छन्, you're so good, अरू धेरै ह्यान्डसम ब्युटिफुल केटीहरू पनि छन्, ममा के छ र त्यस्तो भनेपछि अनि सरी अप्रिल फुल भनेर लेखेर पठाएँ होइन। अनि त्यस पछाडि उताबाट म्यासेज आयो, मैले पनि अप्रिल फुल बनाएको हो, I really love you भनेर पठाएँ होइन। अघि मैले भनेको चाहिँ नो भनेको चाहिँ अप्रिल फुल भनेको हो, I really love you भनेर भने हो र, फोन गरेँ, हो र, हो र, what a love story होइन। अनि त्यस पछाडि भेटेको थिएन। अनि राम मन्दिरमा कस्तो छ इमेजिनेसन थाहा थिएन नि त, त्यो 15 मिनट मेकअपमा भेटेको, इभिनिङमा राति बसभित्र थाहा थिएन। राम मन्दिरमा आउँदाखेरि यो केटी हो क्या हो जस्तो लाग्यो, यो त नभए हुन्थ्यो। उताबाट आउँछ यो हो क्या हो, यो होइन क्या हो, यो हो क्या हो। त्यस पछाडि भेट भयो, त्यही हो कुरा भयो।
चिन्दा पनि नचिनिकन डेट जानुभएछ फर्स्ट डेट त।
फर्स्ट डेटमा अब त्यो अलिअलि धुमधुम धुमधुम पिक्चर याद हुन्थ्यो होइन। अनि मम्मीलाई अरे
यस्तो क्लिसे यस्तो होइन।
एक्सप्रेसन, यता एक्सप्रेसन देखाउनुहोस् न।
फर्स्ट किस यो कुन मन्दिरमा थियो?
फर्स्ट किस हाम्रो दाङमा पसल थियो, स्पेक्टेकल्सहरूको चस्माहरूको पसल थियो। अनि त्यो पसलको साइडमा एउटा अर्को पसल थियो होइन, त्यो खानेकुराहरूको पसल थियो। अनि म सानो थिएँ रे, 5, 6, 4, 5 क्लासमा पढ्थेँ अरे। अनि त्यो अर्को पसलमा एकजना म जत्रै उमेरको एकजना नारी हुनुहुँदो रहेछ अरे। अनि त्यसपछि एक दिन मैले अगाडि म योसँग बिहा गर्छु भनेर घरमा भनेछु अरे। अनि उसलाई चाहिँ किस गरेछु रे।
यो रेवाला भयो, अब नरेवाला चाहिँ आफूलाई थाहा भएको वाला।
कस्तो नरे होला त मम्मीलाई, साथीहरूलाई।
लिप्समा साथीहरूलाई भन्नुहुन्छ?
ए लिप्समा होइन,
भन्नु त।
अश्लील अश्लील हुन लाग्यो प्रोग्राम,
क्लाइमेक्स त अझ बाँकी नै छ
अश्लील हुन लाग्यो, निस्किनु पऱ्यो जस्तो छ। फर्स्ट किस थियो होइन, जो गर्लफ्रेन्ड हुनुहुन्थ्यो उहाँलाई गऱ्यो होला, फर्स्ट लभ जो थियो उहाँलाई गऱ्यो होला।
होला।
हो हो कि उहाँले मलाई गर्नुभयो होला होइन, उहाँले मलाई गर्नुभयो। फर्स्ट किस चाहिँ मैले गरेँ होइन, मैले पाएको हो। बल्ल याद आयो, हो फर्स्ट किस मैले पाएको हो लिप्समा, कहाँ त्यतै कतैतिर छेउछाउमा। बच्चे कि जान लगे क्या भनेर
केही दिनु भएन?
दिनुभएको थियो, धेरै चिज दिनुभएको छ, ब्रेकअप पनि दिनुभएको छ, धेरै।
फर्स्टमा
फर्स्ट गिफ्ट दिनुभएको थियो मलाई टी सर्ट।
टी-सर्ट छ कि पुछ्नेमा गइसक्यो?
टी सर्ट छैन छैन छ, सहमतिमा ब्रेकअप भएको। रिजन धेरै थियो, अब मैले टाइम दिन सकेको थिएन, काममा मात्रै फोकस भइरहेको थिएँ, केयर गर्न सकेको थिएन। त्यति बेला जुन फर्स्ट टाइममा लभ पर्दाखेरि मान्छेले जति डेडिकेटेड हुन्थ्यो, जति मान्छे चाहिँ फलो गर्थ्यो उहाँलाई, जति उहाँको लागि भनेर अगाडि बढ्थ्यो, हेल्प गर्थ्यो, सपोर्ट गर्थ्यो, दिनमा 4-5 घन्टा घरबाट ढाँटेर झुकाएर उहाँसँग भेट्ने हुन्थ्यो। त्यो कुरा चाहिँ काममा लागिसकेपछि हुन पाएन, उहाँको एक्सपेक्टेसन त्यही रहिरह्यो। त्यस पछाडि मेरो धेरै मान्छेहरूसँग चिनजान हुन थाल्यो, मेरो चाहिँ मिडियामा आउनु थालेँ म। त्यस पछाडि मान्छेहरूको म्यासेजहरू आउनु थाल्यो, फोन आउनु थाल्यो। हामी सँगै बस्दाखेरि भेट्दाखेरि पनि मान्छेहरूको फोन रिसिभ गर्नुपर्ने मैले, अनि त्यस पछाडि अरू इम्पोर्टेन्ट काम परिदिने, जसले गर्दाखेरि म इग्नोर गरेर हिँड्नुपर्ने भयो। म्यानेज भइरहेको थियो। लास्टमा चाहिँ त्यस्तै खालको चिजहरूले गर्दाखेरि म अब्रोड जान्थेँ, 2-3 महिना बाहिर बसेर आउँथेँ। त्यति बेलासम्म कन्भर्सेसन हुँदैन थियो होला। 2-3 महिना एक्लै बस्दाखेरि विदाउट कन्भर्सेसन एउटा सानो टेक्स्टको भरमा मात्रै बस्दाखेरि उहाँलाई डाउट फिल हुन्थ्यो होला, शङ्काहरू उपशङ्काहरू उत्पन्न हुन्थ्यो होला, डिप्रेस भए जस्तो पनि फिल हुन्थ्यो होला कहिलेकाहीँ। त्यो सब चिज भयो होइन। उहाँ पनि मसँगै काम गरिरहेको भए त्यो हुन्थेन होला, किनकि मलाई सँगै देख्नुहुन्थ्यो, मसँगै जानुहुन्थ्यो, मसँगै आउनुहुन्थ्यो। र उहाँ यहाँ छुट्टै फ्यामिलीसँग हुनुहुन्थ्यो, खासै केही काम गर्नु हुँदैन थियो, पढ्नुहुन्थ्यो र म त्यस्तो गरेर आउँथेँ। त्यही भएर एकदमै ठुलो ग्याप भयो। एज एउटै भए पनि वर्क ग्याप एकदमै धेरै भयो। मेरो साथीहरू भनेको सबै 50 वर्ष 55 वर्षको मान्छेहरू मात्रै हुन थाल्नुभयो होइन। अनि त्यस कारणले गर्दाखेरि धेरै खालको डिस्टर्बेन्स क्रिएट हुँदै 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 गएको कारणले गर्दाखेरि चाहिँ लास्टमा हामी चाहिँ छुट्यौँ भनेर हामीले ब्रेकअप।
तपाईँले देख्नुभएको थियो लाइक अब ब्रेकअप हुँदैछ भन्ने तपाईँले सोच्नु भएको थियो? उहाँले भन्दाखेरि तपाईँलाई थाहा थियो त्यो हुँदै थियो कि सक हुनुभयो?
होइन, त्यो थाहा थियो, मलाई पनि थाहा थियो, उहाँलाई पनि थाहा थियो। हाम्रो झगडा धेरै परिरहेको थियो, कहिले म न्यु खोज्थेँ, कहिले उहाँ न्यु खोज्नुहुन्थ्यो। डिस्कसन्सको एउटा लेभल माथि पिकसम्म पुगिसकेको थियो। अनि त्यस कारणले गर्दाखेरि जब ब्रेकअप भयो, हुन्छ म अब भेट्दिनँ तिमीलाई, म तिमीसँग अब बोल्दिनँ, म तिमीलाई अब भेट्दिनँ। उसले पनि ओके ठिक छ, त्यसो भए म पनि भेट्दिनँ भनेर रुँदै ब्रेकअप भएको थियो दुईजनाले नचाहँदा नचाहँदै। त्यस पछाडि त्यही हो,
रिग्रेट गर्नुहुन्छ?
रिग्रेट हुन्छ नि, हुन्छ।
लाइक कि राम्रोसँग गर्थेँ, लाइक कति कुराहरू सुधार्थेँ भन्ने लाग्छ अहिले चाहिँ?
यस्तो थियो कि मेरो सबै कुराहरू जब म आफ्नो करियरको एउटा पोइन्टमा थिएँ, म करियरको पोइन्टमा हुँदाखेरि चाहिँ मैले आफ्नो घर बनाउनु पर्ने, यताउता सबै कुराहरू, पिआर रिलेसन मेन्टेन गर्नुपर्ने, एस्ट्रोलोजीलाई पनि एउटा लेभलसम्म पुगाउनु पर्ने, हरेक चिजमा थिएँ। ठ्याक्क मैले सबै मिट गरिसकेको थिएँ। अनि त्यो सबै मिट गरिसके पछाडि मेरो त्यो रिलेसन पनि सकियो होइन। मेरो के थियो भन्दाखेरि यो सबै चिज त मिट हुन्छ, त्यसपछि म आनन्दले टाइम दिन्छु, आनन्दले घुम्न जान्छु, आनन्दले बस्छु। त्यो बिचमा भएको जति पनि ग्याप छ त्यो ग्यापलाई मैले एकदमै राम्रोसँग क्लियर गर्छु भनेर अब ल अब यो वर्ष मेरो सबै भयो, मेरो आफ्नो सबै मैले गर्नुपर्ने, छोरा भएर गर्नुपर्ने काम, एउटा केटा भएर गर्नुपर्ने काम मैले सबै गरिसकेँ। अब मलाई सबै चिज भयो, अब म नर्मल्ली अगाडि बढ्न सक्छु, मलाई कुनै पनि ठुलो चिज चाहिएको छैन भन्ने टाइममा जब म पुगेँ त्यति बेलासम्म हाम्रो रिलेसन पनि एउटा टाइममा पुगिसकेको थियो होइन। त्यसले गर्दाखेरि त्यो रिलेसन अगाडि बढ्न सकेन होइन। अब त्यसमा मेरो पनि मिस्टेक्सहरू छ, उहाँको पनि मिस्टेक्सहरू छ, कम कसैको होला कसैको धेरै होला, त्यही हो। फर्स्ट लभ मेकिङ मन्दिर जाने होइन, राइट।
तपाईँको डेटै मन्दिरबाट सुरु भएर जस्तो विचार आएको हो कि?
त्यही त, मन्दिर जाने, फर्स्ट लभ मेकिङ, गिफ्ट ल्याइदिने बाहिर गयो भने, सँगै बसेर केही टाइम स्पेन्ड गर्ने, love making.
First love making तपाईँले दिनुभएको थियो, तपाईँले पाउनु भएको थियो?
फर्स्ट लभ मेकिङ कस्तो बायोलोजिकल्ली मात्रै हुन्छ भन्ने छ र? छैन नि, छैन।
छैन, मैले त्यहाँ गएकै छैन। फिजिकल्ली, केमिकल्ली जे तरिकाले लगे पनि हुन्छ।
फर्स्ट लभ मेकिङ त्यही नै थियो, फर्स्ट लभ मेकिङ
मन्दिरमा।
नै एभ्री डे होइन। त्यो फर्स्टको टाइममा लभ हुँदाखेरिको फर्स्ट 2-3 इयर्स त every day was love making day होइन। त्यो कल लभ मेकिङ डेलाई तपाईँ के भन्नुहुन्छ? त्यो कस्तो डे हो तपाईँको?
प्रेम निर्माण दिवस।
प्रेम निर्माण दिवस भन्ने पनि हुँदो रहेछ, लभ मेकिङ डे। बल्ल थाहा भयो। तर हामीले त कहिले पनि यो हाम्रो लभ मेकिङ डे हो भनेर नोट गरेर राखेनौँ कहिले पनि।
Okay, cut.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.